दक्वसिबय् न्हापा ला छिकपिं सकसित थौं यःमरि पुन्हिया यक्व यक्व भिन्तुना देछानाच्वना। अथे यानाः थौं ज्यापु दिवस, ज्यापु दिवसया नं छिकपिं सकसित यक्व यक्व भिन्तुना देछानाच्वना। थौंया दिं तसकं हे विशेष दिं। झी नेवाःतय्गु पति नखःचखःया खँ ल्हाइबलय् हरेक पुन्हिया थःथःगु हे महत्व दु, हरेक दिंया महत्व दु। अझ विशेष यानाः पुन्हिया पति महत्व मध्ये थौंया विशेष पुन्हिया दिं जूगु कारणं यानाः नं थौंया पति तिमिला थें छिकपिं सकसिया जीवन नं झःझः धायेमा धकाः नं छिकपिं सकसित भिन्तुना देछानाच्वना। आज हामीले यःमरि पुन्हि मनाइरहेका छौँ। यःमरि पुन्हि भन्ने बित्तिकै हामीले खाने मिठो परिकार सबैको दिमागमा आउँछ। तर यो मिठो परिकार मात्र नभएर यसले भने हाम्रो समृद्धि, उब्जनी र परिवारको एकतालाई जनाउने गर्दछ। आजकै अवसरमा हामीले ज्यापु दिवस पनि मनाइरहेका छौँ र आज यो ज्यापु दिवसले के दर्शाउँछ? अघि बिहानदेखिको र्‍यालीमा विभिन्न झाँकीहरू देख्नुभयो, विभिन्न ज्यापु समुदायभित्र रहेका बाजा गाजा हामीले देख्यौँ। सँगसँगै हाम्रो रहनसहन पनि त्यसले झल्काएको छ। तर त्यो मात्र होइन, आज ज्यापु दिवसले भने ज्यापुहरूको मेहनत, माटो र अझ हाम्रो पहिचान दर्शाइरहेको छ। त्यसकारण पनि आजको यो दिन एकदमै महत्त्वपूर्ण छ। हामीले यो पर्व मात्र होइन, पहिचानको रूपमा लिनुपर्दछ र सँगसँगै आजको दिनलाई हाम्रा विभिन्न जात्रा पर्वहरूलाई परम्परा मात्र होइन, हाम्रो अस्तित्वको रूपमा लिनुपर्दछ। आजकै कुरा गर्ने हो भने ज्यापु समुदायको विशेष दिन यस अर्थमा पनि हो कि हामीले नयाँ धान उब्जनी गरिसकेपछि नयाँ धान घरमा भित्राउँछौँ आज। र घरमा धान भित्राएर नयाँ धानबाट यःमरि बनाएर अन्नपूर्णलाई अर्पण गर्छौँ। त्यसको अर्थ भनेको सदैव भकारी भरिरहोस्, सदैव समृद्ध रहिरहोस्, सदैव हाम्रो घरमा अन्न कहिले पनि कमी नहोस् भनेर पनि त्यसले दर्शाउँछ। त्यसकारण आज मिठो खाने यःमरि, चामलको पिठो अनि त्यसभित्र चाकु र यो मिठो परिकार मात्र नभएर यो माटोसँग जोडिएको प्रतिज्ञा पनि हो। र सँगसँगै त्यति मात्र नभएर उब्जनीप्रतिको सम्मान हो, भूमिप्रतिको सम्मान हो, इमानदारिताप्रतिको सम्मान हो। हामीले सदैव इलम गर्नुपर्छ र इलम गर्नेहरूप्रतिको सम्मान हो जस्तो लाग्दछ। त्यसकारण पनि आजको यो दिन सांस्कृतिक महत्व सँगसँगै यसले दिन खोजेको दार्शनिक पक्षको पनि महत्वलाई दर्शाउनुपर्छ, हामीले उजागर गर्नुपर्छ जस्तो लाग्छ। र आज सम्मानित हुनुभएका व्यक्तित्वहरूले पनि धेरै कुरा प्रस्ट्याएको छ। उहाँहरू सबैजनालाई बधाई दिन चाहन्छु। खमु कुबिपिं ज्यापुत धकाः झीसं म्हसीकी।